परमेश्वर पिता पिता हुनुहुन्छ र यहाँ परमेश्वरको वचनले भन्छ, जस्तो तिमीहरूको पिता पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हौ। जस्तो उहाँ होलिनेसमा हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै होलिनेसमा जीवन जिउनुपर्छ। त्यो हो परमेश्वरको संस्कार। हालेलुया, हालेलुया। परमेश्वर तपाईँ हाम्रो पिताको इच्छा ठुलो हो कि उहाँ जस्तै हुनु। उहाँको ठुलो इच्छा चाहिँ, पिताको ठुलो इच्छा चाहिँ हामी उहाँ जस्तै हुनु हो। उहाँ जस्तै भएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारण जस्तो तिमीहरूको पिता हुनुहुन्छ पवित्र, तिमीहरू पनि त्यस्तै नै हो। आमेन। एफिसीको पुस्तक 5:1, सबैले नोट गर्नुहोस्, पल्टाउनुहोस्। एफिसीको पुस्तक 5:1, यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू प्रिय छोराछोरीहरू, यहाँ पिता र पुत्रको कुरा आयो, यसै कारण तिमीहरू प्रिय छोराछोरीहरू जस्ता परमेश्वरको देखासेखी गर्नेहरू हो। तिमीहरू देखासेखी गर्नेहरू हौ। कसको? तिमीहरूको पिताको। किन? किनभने तिमीहरू उहाँको छोराछोरीहरू हो। कहिलेकाहीँ मेरो छोरी प्रशस्ताले उसलाई मलाई खुब जिस्काउनु मन लाग्छ, अनि त्यहाँबाट उसले एउटा काम गर्छ। के गर्छ? उसले मेरो जस्तै देखासेखी हुबहु नक्कल गर्न थाल्छ। मैले यसो गरेँ भने ऊ पनि गर्न थाल्छ। मैले अनि सुजुलाई, अँ सुजु सुन त भन्यो भने उसले पनि अँ सुजु सुन त भनेर भन्छ। छोराछोरीले चाहिँ बाउको नक्कल गर्दा बाउलाई मनपर्छ। यहाँ कुन बाउ आमा यस्तो होलान् जसले छोराछोरीले उनीहरूले गरे जस्तै गर्दाखेरि मन दुखाउने? तर तपाईँको हृदयमा सबभन्दा ठुलो खुसी नि जब तपाईँको छोराछोरीले तपाईँ जस्तै गर्छन् नि, तपाईँको नक्कल गर्छन् नि, तपाईँले बोलेको जस्तै बोल्छन्, तपाईँले भने जस्तै गरेर भन्नेतिर लाग्छन्, तपाईँ हिँडे जस्तै गरेर हिँड्नेतिर लाग्छन् नि, तपाईँलाई सबैभन्दा धेरै तपाईँले प्राउड फिल गर्नुहुन्छ, आनन्द महसुस गर्नुहुन्छ। किन? किनभने तपाईँको छोरोले तपाईँलाई देखासेखी गर्दैछ। अब परमेश्वरलाई बाइबलले भन्छ, तिमीहरू परमेश्वरको, तिमीहरूको पिताको देखासेखी गर्नेहरू तिमीहरू हौ। देखासेखी गर्ने हो भने पहिलो नम्बर चाहिँ नि हामीले पितालाई राम्रो गरिकन हेर्नुपर्ने हुन्छ। हेर्नु भनेको चाहिँ के हो? उहाँलाई चिन्नु हो। कहिले पितालाई देखेकै छैन, चिनेकै छैन, के उहाँको नकल? त्यसै कारण उहाँको देखासेखी गर्ने हो भने सर्वप्रथम हामीले उहाँलाई हेर्नु खाँचो छ। मानिसलाई हेर्ने होइन, कुनै पास्टरलाई हेर्ने होइन, कुनै अगुवालाई हेर्ने होइन, कुनै फलानु लिडरलाई हेर्ने होइन, कुनै एउटा विश्वासीलाई हेर्ने होइन, कुनै एउटा धनीलाई हेर्ने होइन, कुनै एउटा मानिस जो लडेको छ त्यसलाई हेर्ने होइन। बाइबलले भन्छ, किनभने हामी उनीहरूको नक्कल गर्नको लागि, उनीहरूको देखासेखी गर्नको लागि परमेश्वरको वचनले भन्दैन। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू आफ्नो पिताको देखासेखी गर्नेहरू हो। पिताको देखासेखी गर्ने हो भने तपाईँले सधैँ ख्रिस्टलाई हेर्नुपर्छ। आज कतिजनाको जीवनमा के प्रकट भएको छ? किनभने उनीहरूले मानिसलाई देखेका छन् नि त, मानिसलाई हेरेका छन्। त्यसै कारण त्यो मानिस ढलमल भयो, उनीहरू पनि ढलमल भइसके। त्यो मानिस लड्यो, मानिस उता लड्यो, समस्या चाहिँ यतातिर, आवाज चाहिँ यता आउँदैछ। ए त्यो मान्छे त सही कस्तो हामीले मानेको थियौँ, लास्टमा त त्यो पनि त यस्तो रहेछ त्यस्तो रहेछ। अनि त्यहाँबाट के सुरु, मान्छे चाहिँ उहाँ लड्यो, आवाज चाहिँ यता आइरहेछ। किन भएको? किनभने हामीले मानिसलाई हेऱ्यौँ। हामीले मानिसलाई हेरेर देखासेखी गर्ने होइन, हामीले परमेश्वर हाम्रो पितालाई हेरेर देखासेखी गर्ने। आमेन, आमेन। सबैले जोडले भनौँ आमेन, हालेलुया। ओके, तपाईँलाई संस्कार भनेको के हो? संस्कार भनेको चाहिँ सुन्नुहोस् है सबैजनाले, संस्कार भनेको एउटा केवल बाहिरी व्यवहार मात्रै होइन। संस्कार भनेको एउटा बाहिरी व्यवहार मात्रै होइन, तर संस्कार भनेको कुनै पनि एउटा परिवारको स्वभाव हो। परिवारको स्वभाव, चरित्र, सोच्ने तरिका, बोल्ने तरिका र जीवन जिउने शैली चाहिँ संस्कार हो। बुझ्नुभयो? संस्कार भनेको एउटा कुनै बाहिरी व्यवहार भनेको होइन। संस्कार भनेको चाहिँ चरित्र, जो एउटा परिवारको चरित्र, स्वभाव, सोच्ने, त्यो परिवारले कसरी सोच्छ, त्यो परिवारले कसरी बोल्छ र त्यो परिवार कसरी जीवन जिइरहेको छ, त्यो चाहिँ एउटा जिउँदो संस्कार हो। जसरी एउटा छोरा आफ्नो बाबुको चालचलन, बोली वा बानी सिक्छ, त्यसै गरी नै बाइबलले बाइबलमा परमेश्वरका सन्तानहरूलाई स्वर्गीय पिताको चरित्र झल्काउने जीवन जिउनको निम्ति हामीलाई उहाँले बोलाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ क्रिस्चियन धर्म दिनको लागि, धर्म रूपान्तरण गर्नको लागि, अब तपाईँले संस्कार छोड्नको निम्ति होइन, तर तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको चाहिँ एउटा पिताको चरित्र, एउटा पिताको हावभाव, एउटा पिताको सोच, एउटा पिताको जीवन जिउने शैली, त्यसमा हामी रूपान्तरण हुनुको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हाम्रो जीवनमा परमेश्वरको त्यो क्यारेक्टर, त्यो चरित्र, त्यो कल्चर झल्किन सकोस् र संसारले परमेश्वर को के र कस्तो हुनुहुन्छ भन्ने कुरो देखोस् भनेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। मैले तपाईँलाई के भने, एउटा छोरो आफ्नो बाबुको चालचलन र बोली, उसको बानी सिक्छ। त्यसै गरी नै बाइबलले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ स्वर्गीय पिताको चरित्र हाम्रो जीवनमा झल्कियोस् भनेर उहाँले बोलाउनु भएको। क्रिस्चियन हुनको लागि परमेश्वरले बोलाएको होइन। तपाईँ 25 वर्षको विश्वासी हुनुहोस् भनेर परमेश्वरले बोलाउनु भएको होइन। म त 10 वर्षको विश्वासी भएँ, म त पुरानो, यो पुरानो र नयाँ हुनको लागि परमेश्वरले तपाईँलाई बोलाएको होइन। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ जाति जातिबाट। तपाईँ लडेको हुनुहुन्थ्यो होला, कमजोर हुनुहुन्थ्यो होला, खाँचोमा हुनुहुन्थ्यो होला, मृत्युमा तपाईँ मर्न लागेको अवस्था थियो होला, भूत आत्माहरूले सताइएको, जीवनमा सताइएर गलिसकेको अवस्था थियो होला। परमेश्वरले तपाईँलाई बोलाउनु भयो। किन? तपाईँको कमजोरी देखाउनको लागि होइन, तपाईँको गरिबी देखाउनको लागि होइन, तपाईँको रोग संसारलाई देखाउनको लागि होइन। तर प्रभुको वचनले भन्दछ, उहाँले रोगीहरूलाई बोलाउनु भयो, निको पार्नुभयो र उहाँले उहाँको स्वास्थ्य देखाउन थाल्नुभयो। उहाँले कमजोरलाई बोलाउनु भयो र उसलाई शक्तिशाली बनाएर आफ्नो महिमा देखाउनु भयो। उहाँले अन्धोलाई बोलाउनु भयो र निको पार्नुभयो र उहाँले आफ्नो सामर्थ्य र चमत्कार प्रकट गर्नुभयो कि को म, who I am. संसारले यो जानोस् कि परमेश्वर को हुनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको नि ऊ त छिमेकीले परमेश्वर चिनोस् भनेर। तर हामीले बुझेनौँ। किन थाहा छ? किनभने हामीले कल्चर बुझेनौँ नि त। हालेलुया। सबैले भनौँ, मलाई मेरो पिताले बोलाउनु भएको छ। मलाई मेरो पिताले बोलाउनु भएको छ उहाँको चरित्र झल्काउनको लागि, मेरो जीवनबाट उहाँको प्रेम झल्काउनको लागि। हालेलुया। हामीलाई उहाँले बोलाउनु भएको छ। हालेलुया। अर्को शब्दले भन्छ यहाँनिर, to walk in the Father's character भन्छ कि हामी पिताको चरित्रमा हिँड्नु भनेर परमेश्वरले हामीलाई बोलाउनु भयो। अर्को भाषामा भन्ने हो भने to walk as the Father's walk, हामी पिता जस्तै, हालेलुया, हेर्नुहोस् त, पिता जस्तै भएर हामी हिँड्न सकौँ भनिकन परमेश्वरले हामीलाई संसारबाट बोलाउनु भयो। हालेलुया। कति ठुलो कुरा। आउनुहोस्, यहाँ यसरी लेखेको छ, किन हामी पिता जस्तै हुनु खाँचो छ। यूहन्नाको पुस्तक 5:19, यूहन्नाको पुस्तक 5:19 मा येशूले भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनभने पिताले जे गर्नुहुन्छ पुत्रले पनि त्यही गर्छ। आमेन। हेर्नु त, प्रभु येशू पनि यो संसारमा जब आउनुभयो, उहाँले आफ्नो पिताबाट हेर्नुभयो। पिता के गर्नुहुन्छ, पिता के बोल्नुहुन्छ, पिता के चाहनुहुन्छ, पिताको इच्छा के हो। येशू यो संसारमा आएर धर्म कर्म रीतिरिवाज गर्नेतिर येशू लाग्नु भएन। येशू जब यो संसारमा आउनुभयो, येशूले आफ्नो जीवनमा सबैभन्दा पहिलो गरेको कुरो नै मेरो पिता को हुनुहुन्छ र पिताले जे गर्नुभएको येशूले गवाई दिएर भन्नुभयो, मेरो पिताले जे गरेको म देख्छु त्यही म गर्छु। त्यही हो कल्चर, त्यही हो संस्कार। संस्कार भनेको के? जे बाउआमाले गर्दै आए त्यही छोराछोरीले गर्नु संस्कार हो, हो कि होइन? हो हो। त यही कुरो अब यहाँ मण्डलीमा किन लागू हुँदैन? यही कुरो हामी विश्वासी भएको पछि किन लागू हुँदैन? हिजो हामी विश्वासी नहुँदाखेरि हाम्रा बाउ बराजेहरूले मूर्ति पूजा गरेर आए, मठ मन्दिर पूजा गरेर आए, देउराली भन्ज्याङलाई पूजा गरेर आए, एउटा ठुलो रुख देख्यो त्यसैलाई पूजा गरेर आए। अनि हामीले कतिजना मानिसहरूले के भने, यो त हाम्रो बाउ बाजेबाट गर्दै आएको संस्कार हो, हामीले पनि गर्नुपर्छ। बुझ्या हो र केही छैन, गरिरहेको छ। ए बाबा, नबुझेर पनि त्यो कुरा त गरे संसारमा। तपाईँहरूले पनि कतिजना संसारमा हुँदाखेरि, प्रभु नपाउँदाखेरि त्यो कुरा गर्दै आउनुभयो। किन गर्नुभयो? किनभने मेरो बाजे बराजुले केही कुरा गर्दै आए, हामीले पनि गर्नुपर्छ भनेर। तर जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेर मण्डली आउन थाल्यौँ, प्रेम गर्न किन सिकेनौ? क्षमा दिन किन सिकेनौ? दया देखाउन किन सिकेनौ? बाइबलले भन्छ, आफ्नो भाइको निम्ति आफ्नो प्राण दिनुभन्दा ठुलो कुरो केही होइन। त्यो कुरा चाहिँ किन सिकेनौ? हिजो संसारमा हुँदाखेरि 10वटा कुरा चाहिँ हाम्रा बाजे र बराजुले गर्दै आएको भनेर सिकेर गऱ्यौँ। तर आज मण्डलीमा हामी आयौँ, त्योभन्दा पनि पवित्र, त्योभन्दा पनि असल, त्योभन्दा पनि महिमित परमेश्वरले त्यो ठाउँमा हामीलाई सारेर लिएर आउनुभयो। तर मण्डलीमा आयो, प्रेम गर्न सिकेका छैन। मण्डलीमा आयो, पवित्र जीवन जिउन सिकेको छैन। मण्डलीमा त आए, आफ्नो छिमेकीसँग मिलेर बस्न सिकेका छैन। किन बाइबलमा प्रभु येशूले भन्नुभयो, आफ्नो शत्रुलाई तिमीहरूले प्रेम गर्नु? किनभने त्यो गडली कल्चर हो, किनभने त्यो परमेश्वरको संस्कार हो। परमेश्वरले के गर्नुभयो? बाइबलले भन्छ, तिमीहरू पापी छँदै, तिमीहरू शत्रु छँदै उहाँले आफ्नो पुत्र तिमीलाई दिइहाल्नुभयो। परमेश्वरले उहाँको वचनमा लेखिएको छ, तिमीहरूको पाप म कहिले पनि सम्झना गर्ने छैन। पूर्वदेखि पश्चिम जति टाढा छ, तिमीहरूको पाप म त्यति नै टाढा म फालिदिन्छु। बाइबलले भन्छ, हामी शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। के हो यो? यदि तपाईँले साँच्चै परमेश्वरको संस्कार के रहेछ भनेर तपाईँले भन्ने हो भने येशू ख्रीष्टलाई हेर्नुहोस्। यो संसारमा आएर येशूले जे गर्नुभयो नि, त्यो सबै परमेश्वरको संस्कार हो। हालेलुया। हो, सबैले भनौँ हालेलुया। सबैले भनौँ हालेलुया। हामीले त्यो सिकेनौँ। मण्डलीलाई कल्चर भनेको अहिले पनि हामी त्यही आफ्नै जातको लुगा लगाएर आउनुलाई नै कल्चर ठान्यौँ हो, होइन? मैले अघि सुरुमै पनि भने, फेरि पनि भन्छु, अब हामी कुनै जात, कुनै धर्म, कुनै वर्गको अन्डरको मुनि छैनौँ, त्यसको दासत्वको मुनि छैनौँ। हामी अब परमेश्वरको सन्तानहरू हौँ। निस्वार्थ प्रकारले परमेश्वरले हामीलाई, हामी पापी छँदै, हामी शत्रु छँदै उहाँले तपाईँ र मलाई उहाँको सन्तान तुल्याउनु भएको छ। अब हामीले हाम्रो बाउको कल्चरलाई जानेर, हिजो अन्जानमा गऱ्यौँ, आज जानौँ र त्यो कल्चरलाई हामीले बसालौँ। के बाइबलले भन्छ? परमेश्वर प्रेम हुनुहुन्छ। त्यो के हो? त्यो परमेश्वरको प्रेम नै परमेश्वरको कल्चर हो, त्यो संस्कार थियो। त्यसै कारण त येशूले आउनुभयो, मानिसहरूलाई प्रेम गर्नुभयो। येशूले आउनुभयो, मानिसहरूलाई क्षमा दिनुभयो र उहाँले भन्नुभयो, तिम्रा शत्रुहरूलाई क्षमा देऊ। येशूले भन्नुभयो, तिम्रो विरोध गर्नेको लागि प्रार्थना गर। किन भनेको? क्रिस्चियन धर्मको रीतिरिवाज मान्नको लागि हो? होइन। किनभने येशू यो संसारमा कुनै धर्म रीतिरिवाज दिनको निम्ति, कुनै कुनै नीति नियम दिनको निम्ति येशू आउनुभएको होइन। बाइबलमा प्रभु येशूले भन्नुभयो, म आएको छु कि पिता तिमीहरूलाई चिनाउनको लागि हो। पिता के हुनुहुन्छ, उहाँको संस्कार के हो? त्यसै कारण उहाँले आएर प्रेम गर्नुभयो, उहाँले आएर दया देखाउनुभयो, उहाँ आएर रुनुभयो। मानिसहरूलाई देख्दा, भेडा भन्नु गोठालो बिनाको भेडा देख्दा उहाँ रुनुहुन्थ्यो र तिनीहरूलाई उहाँले दया र प्रेम देखाएर उनीहरूको गरिबीबाट, उनीहरूको रोगबाट, उनीहरूको मृत्युबाट, उनीहरूको अन्धोपनबाट प्रभुले छुटकारा दिनुभयो। र अन्तमा गएर उहाँले सबैको पापको क्षमाको निम्ति गएर कलवरी क्रुसमा बलिदान हुनुभयो र उहाँले भन्नुभयो, पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। येशूले कुनै पाप गरेर उहाँले क्षमा मागेको होइन, तर येशूलाई थाहा थियो, यो मेरो पिताको कल्चर क्षमा हो। आज मण्डलीमा कतिपय ठाउँहरूमा एकअर्काप्रति गल्तीमाथि गल्ती गरिरहेको छ, तर पनि हामी क्षमा दिन सक्दैनौँ। तर हामी फेरि भन्छौँ, हामी परमेश्वरको सन्तानहरू हौँ। एकले अर्कालाई प्रेम गर्न सक्दैनौँ, तर भन्छौँ हामी परमेश्वरको सन्तान हौँ। कल्चर खै?
त्यो संसारको कल्चर त बाप रे बाप। मेरो बाजेले, बराजुले, ऊ के अरे, मेरो श्रीमतीले भन्छ नि, परिवार चाहिँ सबै मामा खालेहरू सबैजना भन्ने हो भने मम्मीको उतातिर सबै विश्वासी परिवार, तर मम्मी विश्वासी हुनुहुन्न थियो। विवाह भयो, यता आउनुभयो, तर पनि मम्मीले चाहिँ कहिले पनि मूर्ति पूजा गर्ने, एकदम पूजा आजा गर्ने त्यति साह्रो गर्नु भएन। तर के छ छिमेकी बाजे बराजुले गरिआएको कुरा देखेर मेरो श्रीमतीले विश्वास गर्नुभन्दा अगाडि ए बेसरी धर्म कर्म गर्ने, ल व्रत बस्ने अरे, के गर्ने अरे, ऊ खोलाबाट एउटा ढुङ्गा टिपेर लिएर आएर ती पुज्ने अरे, दुनियाँ दिवाना गर्यो। के बाजे र बराजुहरूले गर्दै आएको संस्कारलाई हामीले, बाजे बराजुले गर्दै आएको संस्कारलाई, हाम्रा बाउ बाजेले गर्दै आएको संस्कारलाई हामीले बिर्सनु हुँदैन, हामीले छोड्नु हुँदैन भनेर त्यो सबै कुरा संसारको चाहिँ गर्दै आयौँ। तर जब मण्डलीभित्र हामी आयौँ, प्रभु येशूलाई विश्वास गरेर आयौँ, तब खै त यहाँ कल्चर, खै त यहाँ पनि त यो बाउको कल्चर त पक्कै छ होला नि त। त्यसै कारण येशूले किन भन्नुभयो, तिमीलाई सराप्नेहरूको निम्ति तिमीले प्रार्थना गरिदेऊ, आशिष देऊ। यो पिताको कल्चर हो। यो कुनै क्रिस्चियन नीति होइन, बाइबलको व्यवस्था होइन, यो पिताको कल्चर हो। आज के यहाँ आइसकेको पछि आज पनि हामी कतिजनासँग के धाक र धम्की, त्यसलाई मैले जानेको छ, त्यसलाई मैले देखाउनु परेको छ। Are you child of God? के तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ त? अब त प्रश्न गर्नुपर्ने दिन आएको छ। तपाईँले तपाईँको छिमेकीलाई प्रश्न गर्नुहोस्, यदि उनीहरू प्रेममा चल्न सक्दैनन् भने भन्नुहोस्, के तपाईँ साँच्चै परमेश्वरलाई चिन्नुभएको छ र परमेश्वर साँच्चै तपाईँको पिता हुनुहुन्छ? बाइबलले भन्छ परमेश्वरको देखासेखी गर्ने हो। हालेलुया। सबैले भनौँ, म परमेश्वरको देखासेखी गर्नेहरू, किनभने म उहाँको सन्तान हो। म मेरो पिताको देखासेखी गर्छु। मेरो पिताले जे गर्नुहुन्छ म त्यही गर्छु। मेरो पिताले जे बोल्नुहुन्छ म पनि त्यही बोल्छु। पिताले कसैको विरोध गर्नुभयो? उसो भए हामी गर्ने? सबैले भनौँ न, गर्ने? पिताले कसैलाई भन्नुभयो म त्यसलाई देखाइदिन्छु, म त्यसलाई देखाइदिन्छु? प्रभुले कहिले भन्नुभयो हामी त्यसो भन्ने? किनभने मेरो पिताले जे गर्नुहुन्छ म त्यही गर्छु र मेरो पिताले जे बोल्नुहुन्छ म त्यही बोल्छु। येशूले त्यति नै गर्नुभयो, येशूले त्यति नै बोल्नुभयो जतिको उहाँको पिताले गरेको देख्नुभयो र बोलेको सुन्नुभयो। कल्चर पिताबाट बगेर आउँछ। पिताले हामीलाई बारम्बार यहाँ भन्नुभएको छ, जस्तो म छु तिमीहरू त्यस्तै हो, जस्तो म छु तिमीहरू त्यस्तै हो। पावलले भन्छन् उहाँको अनुकरण गर्ने हो, उहाँको देखासेखी गर्नेहरू हो। लोभ गर्नेसँग लोभी गर्ने, घृणा गर्नेलाई घृणा गर्ने, विरोध गर्नेलाई विरोध गर्ने तिमीहरू नहौ। किनभने कहिले पनि येशूले विरोध गर्नेहरूको विरोध गर्नु भएन। अनि बाइबलमा येशूले एउटा सत्य कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, जे म गर्दिनँ त्यो तिमीहरूलाई म कहिले पनि गर्न भन्दिनँ, तर म जे गर्छु त्यो कुरो तिमीलाई पनि गर्न लगाउँछु। हालेलुया। वाउ, यो हो कल्चर। कल्चर घृणा होइन, किनभने परमेश्वर घृणा होइन। चर्चभित्र आइसकेको पछि अक्षमा होइन, किनभने हाम्रो पिता अक्षमाको पिता हुनुहुन्न, उहाँ सबैलाई क्षमा दिने पिता हुनुहुन्छ। आमेन। आउनुहोस्, म फटाफट अगाडि बढाउँछु। बाइबलले पिता सिद्ध हुनुहुन्छ, हामी पनि सिद्ध हौँ, हुनु खाँचो छ भनिकन भन्छ। बाइबलले भन्दछ पिता पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनु खाँचो छ भनिकन बाइबलले भन्छ। आमेन। सिद्ध र पवित्र हुनु भनेको चाहिँ, सुन्नुहोस् है, सिद्ध र पवित्र हुनु भनेको चाहिँ पिताको चरित्र अर्थात् क्यारेक्टरमा हामी आउनु चाहिँ, पिताको जस्तै चरित्र र त्यो क्यारेक्टरमा हामी आउनु चाहिँ हामी पवित्र र सिद्ध हुनु हो अरे।
अघि सुरुमा तपाईँहरूको माझमा मैले वचन पढेँ नि, जस्तो उहाँ पवित्र हुनुहुन्छ त्यस्तै हामी पनि पवित्र हौँ। उहाँ जस्तै पवित्रता हामी कहाँ हुन सक्छौँ र? परमेश्वर जस्तो पवित्र कहाँ हामी मान्छे हुन सक्छौँ? पवित्रताको मतलब चाहिँ पापै नगर्नु, केही कुरोको खोटै नहुनु भन्न खोजेको होइन। पवित्रताको मतलब चाहिँ के हो भने नि, जब तपाईँ उहाँको क्यारेक्टरमा आउनुहुन्छ नि, तपाईँ पनि होली हुनुभयो, पवित्र हुनुभयो। हालेलुया। तपाईँ पनि सिद्ध हुनुभयो। जुन दिन तपाईँले आफ्नो शत्रुलाई क्षमा दिनुहुन्छ नि, त्यो दिन पिताले तपाईँलाई आफू जस्तै देख्नुहुन्छ। हालेलुया। जुन दिन तपाईँले अरूलाई माया गर्नुहुन्छ नि, त्यो दिन पिताले तपाईँलाई हेर्दै गर्दा म जस्तै मेरो छोरो भयो भनेर भन्नुहुन्छ। जुन दिन तपाईँले आफ्नो शत्रुलाई तपाईँले प्रेम गर्दै गरेको देख्दा नि, स्वर्गले र स्वर्गमा भएका स्वर्गदूतहरूले यो भन्ने छन्, हेर्नुहोस् त, ऊ त्यो फलानो ठ्याक्कै हेर्दा तपाईँ जस्तै देखियो। हालेलुया। मलाई मेरो छोरीलाई देख्नेले सबैले भन्छन्, काटीकुटी तपाईँ जस्तै छ तपाईँको छोरी। किन ऊ म जस्तो छ? किनभने मेरो जस्तै नाक छ नि त, मेरो जस्तै यो मुख छ, मुखको बनोट छ, मेरो जस्तै अनुहारको बनोट छ। तब त सबैले भने तपाईँ जस्तै काटीकुटी छ। त्यो मात्रै होइन, बानी व्यवहार पनि मेरो जस्तै छ कता कता। बाइबलले भन्न खोजेको त्यस्तै हो प्रियहरू। बाइबलले भन्न खोजेको हामी पनि मानिसले हामीलाई देख्दै गर्दा तपाईँलाई परमेश्वर जस्तै, परमेश्वर भनेर भने होइन, परमेश्वर जस्तै देख्नुपर्छ। अनि जुन दिन स्वर्गदूतहरूले तपाईँले आफ्नो शत्रुलाई प्रेम गरेको देख्नुहुन्छ, तपाईँको विरुद्धमा जानेहरूको लागि, सराप्नेहरूको लागि प्रार्थना गरेको देख्नुहुन्छ, जब तपाईँले अरूलाई दया माया गर्न थाल्नुहुन्छ, तपाईँको शत्रुलाई जब क्षमा दिन थाल्नुहुन्छ नि, त्यतिखेर स्वर्गले भन्ने छ, तपाईँ जस्तै यो पृथ्वीमा उतो छ। हालेलुया। त्यसै कारण पवित्र हुनु र सिद्ध हुनु चाहिँ हामी उहाँको चरित्र र क्यारेक्टरमा आउनु चाहिँ पवित्र र सिद्ध हुनु हो। उद्धारको सम्पूर्ण परिपूर्णताको अर्थ चाहिँ यो होइन तपाईँले विश्वास गर्नुभयो अब उद्धार पाइहाल्नुभयो, स्वर्ग पाउनुभयो, त्यो होइन। उद्धारको सम्पूर्ण परिपूर्णता अर्थात् उद्धारको अन्तिम नतिजा चाहिँ के हो तपाईँलाई थाहा छ? उद्धारको अन्तिम नतिजा चाहिँ तपाईँ स्वर्ग जानु मात्रै होइन। उद्धारको परिपूर्णता चाहिँ तपाईँ निको हुनु मात्रै होइन। उद्धारको परिपूर्णता तपाईँ रोगी हुनुहुन्थ्यो, चङ्गाई हुनुभयो, गरिबी हुनुहुन्थ्यो, धनी हुनुभयो, खाँचोमा हुनुहुन्थ्यो, अब प्रशस्ततामा आउनुभयो, बन्धनमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुभयो, त्यो होइन उद्धारको, त्यो त सुरुवात हो। तर उद्धारको सम्पूर्ण परिपूर्णता र नतिजा चाहिँ हामी येशू जस्तै हुनु हो। उद्धारको सम्पूर्ण परिपूर्णता र नतिजा, अन्तिम नतिजा, उद्धारले गरेको अन्तिम नतिजा चाहिँ तपाईँ हुबहु जस्ट लाइक जिजस, येशू जस्तै तपाईँ हुनु चाहिँ उद्धारले अब परिपूर्णता पायो। उद्धारको मतलब तपाईँ निको हुनु मात्रै होइन, क्रिस्चियन हुनु मात्रै होइन, चर्च आउनु मात्रै होइन, प्रार्थना गर्नु मात्रै उद्धारको परिपूर्णता होइन। उद्धारको परिपूर्णता चाहिँ तपाईँ येशू जस्तै हुनु हो। को जस्तो? के तपाईँ येशू जस्तै भइसक्नुभयो? उद्धार त पाउनुभयो, तर येशू जस्तै हुनुभयो? येशू जस्तै हुनुभयो? त्यसै कारण त बाइबलले भन्छ, तिमीहरू नसुत, नसुत। र बाइबलले भन्छ उद्धारमा तिमीहरूले काम गर भनेको छ। तिमीहरूको उद्धार र मुक्तिमा काम गर, किनभने उद्धार त एउटा खोलिएको ढोका मात्रै हो, तर अब तपाईँ त्यहाँ अगाडि धेरै बढेर आफ्नो लक्ष्यसम्म पुग्नुपर्ने छ। हाम्रो जीवनको लक्ष्य, उद्धारको पूर्णताको नतिजा चाहिँ हामी येशू जस्तै हुनु हो। उद्धार चाहिँ अन्तिम लक्ष्य होइन, ख्रिस्ट जस्तै बन्नु चाहिँ परमेश्वरले गर्नुभएको निरन्तरताको काम हो। रोमीको पुस्तकले भन्छ, रोमी 8:29 यहाँ यसरी भनेको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा बदलिउन् भनेर। के गरून् भनेर? आफ्नै पुत्रको रूपमा बदलिउन् भनेर। ओ my goodness. जसलाई उहाँले अघिबाटै चिन्नुभयो र छान्नुभयो, तिनीहरू चाहिँ उहाँको आफ्नै पुत्र जस्तै भएर बदलिउन् भनेर।
यहाँ लेखेको छ, उहाँले तिनीहरूलाई पहिले नै चुन्नुभयो र ठहराउनुभयो, यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको दाइ हुन सक्नुहोस्। यसको मतलब उहाँले तपाईँ र मेरो लागि, सुन्नुहोस्, तपाईँ र म चाहिँ उहाँ जस्तै हुनु परमेश्वरको इच्छा हो। तपाईँ र म निको हुनु मात्रै परमेश्वरको इच्छा होइन। तपाईँ र म चर्च आउनु मात्रै परमेश्वरको इच्छा होइन। तपाईँले मैले प्रार्थना गर्नु मात्रै परमेश्वरको इच्छा होइन। हो, त्यो पनि इच्छा हो, तर त्यो मात्रै होइन। त्योभन्दा शक्तिशाली इच्छा चाहिँ हामी येशू जस्तै हुनुभयो। हामी येशू जस्तै जीवन जिउनु हो। हालेलुया। यस पदले भन्दछ कि परमेश्वरको उद्देश्य केवल हामी स्वर्ग जानु होइन, उहाँको उद्देश्य हामी ख्रीष्ट जस्तै बन्नु हो। मत्तीको पुस्तकले खोल्नुहोस्, मत्तीको पुस्तक 5:44 र 45मा, 45ले भन्दछ, यहाँ यसरी लेखेको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ। प्रभु येशूले तपाईँ र मलाई शत्रुलाई प्रेम गर्नु, क्षमा दिनु, अरूको भलाइ गर्नु, अरूलाई प्रेम गर्नु, सताउनेहरूको निम्ति प्रार्थना गर्नु भनेर भनेको क्रिस्चियन विधि दिएको होइन रहेछ। बाइबलले के भन्यो? ताकि तिमीहरू पनि परमेश्वरको सन्तान हौ भनेर। आज तपाईँ संसारमा हुनुहुन्छ, संसारले परमेश्वरलाई देखेको छैन प्रियहरू। संसारमा हुनुहुन्छ, संसारले, तपाईँको छिमेकीले, तपाईँको टोलले, तपाईँको साथीले परमेश्वरलाई देखेको छैन, तर तपाईँलाई त रात दिन देखिरहेको छ नि। तपाईँलाई त रात दिन देखिरहेको छ नि। तपाईँलाई देख्दै गर्दा सही अब संसारले र तपाईँको छिमेकीले तपाईँलाई के भन्छ? तपाईँलाई थाहा छ, बाइबलमा येशू सबैजनालाई थाहा थियो, येशू कार्पेन्टरको छोरो हुनुहुन्थ्यो भनेर, मरियमको छोरो हो भनेर, येशूको भाइहरू छन् भनेर सबैले थाहा थियो। तर थाहा छ, जब प्रभु येशूले रोगीहरूलाई निको पार्नुभयो, जब प्रभु येशूले भूत आत्मा लागेकोलाई भूत आत्मा धपाउनुभयो, जब प्रभु येशूले अन्धालाई देख्ने बनाउनुभयो, गुङ्गालाई बोल्ने बनाउनुभयो, रोगी र मरेकोहरूलाई बौरी उठाएर निको पार्नुभयो, संसारले के भन्यो तपाईँलाई थाहा छ? संसारले येशूलाई यस्तो भन्यो, त्यो फलानो जसले यो काम गरिरहेको छ ऊ परमेश्वरको पुत्र हो, किनभने यो परमेश्वरको पुत्रले बाहेक यो संसारमा अरू कसैले गर्न सक्दैन। अनि सबैभन्दा ठुलो समस्या येशू ख्रीष्टलाई कलवरी क्रुसमा टाङ्नुको सबैभन्दा ठुलो, त्यसलाई के भन्छ, मानिसहरूको निम्ति एजेन्डा के थियो? यसले आफूलाई परमेश्वरको पुत्र भन्छ। तर बाइबलले अब हामीलाई के भन्छ? तिमीहरू परमेश्वरका के हो? यो सन्तानलाई संसारले चिन्छ कि चिन्दैन? यो परमेश्वरको सन्तान हो। चर्चले त चिन्यो। हेलो, तपाईँलाई तपाईँको पास्टरले त चिन्यो यो त विश्वासी हो भनेर। तर संसारले चाहिँ तपाईँलाई चिन्छ कि चिन्दैन? यो चाहिँ विश्वासी होइन, यो परमेश्वरको पुत्र हो, यो परमेश्वरको सन्तान हो। किनभने यस्तो काम मान्छेले गर्न सक्दैन, किनभने उसले आफ्नो शत्रुलाई माया गर्छ। यो मान्छेले गर्न नसक्ने असम्भव काम, किनभने उसले गरिबहरूलाई प्रेम गर्छ, उसले उसलाई सताउनेहरूको निम्ति प्रार्थना गर्छ, उसको विरोध गर्नेहरूको निम्ति, विरोध गर्नेहरूलाई आशीर्वाद दिन्छ। यो परमेश्वरको सन्तान हो। तपाईँ र म यो संसारमा परमेश्वर जस्तै जीवन जिउनुको निम्ति नै परमेश्वरले बोलाएको हो। हामी यो संसारलाई म परमेश्वरको सन्तान हुँ भनेर येशूले पनि चिनाउन आउनुभयो, हामीलाई चिनाउनु भयो, र अब हामीले यो संसारलाई चिनाउनुपर्छ। We are the child of God. हामी परमेश्वरको सन्तान हो। केले चिनाउँछ? पिताको संस्कारले मात्रै चिनाउँछ। पिताको संस्कारले मात्रै चिनाउँछ है तपाईँ कसको छोरो भनेर। पिताको संस्कार के हो? प्रेम हो, क्षमा हो। म आज मण्डलीलाई एउटा प्रश्न अन्तिममा गर्छु। तपाईँले कतिलाई प्रेम गर्न सक्नुभएको छ? तपाईँले कतिलाई क्षमा दिन सक्नुभएको छ? या मुखले मात्रै म त क्षमा दिन्छु भन्नुभएको छ? बाइबलले भन्छ, पहिलो सुरुवातको काम तपाईँको आफ्नै आमा बाउ, आफ्नै घर, आफ्नै परिवारबाट सुरु हुन्छ। तपाईँले आफ्नो आमा बाउलाई कति क्षमा दिन सक्नुभएको छ? आफ्नो आमा बाउलाई कति प्रेम गर्न सक्नुभएको छ? संसारले चिन्ने उपाय एउटै हो। तपाईँ र मलाई संसारले नत्र त के भनेर चिन्छ? यी इसाईहरू मात्रै भनेर चिन्छ। हामीलाई यो संसारमा कसैले इसाई भनेर भनोस् र त्यही अनुसार चिनोस् भन्ने हाम्रो इच्छा होइन, पिताको इच्छा होइन। पिताको इच्छा मान्छेले हामीलाई हेर्दै गर्दाखेरि यो चाहिँ परमेश्वरको छोरो हो भन्ने हो। आमेन, हालेलुया। बाइबलले भन्छ तिमीहरूको मिठो सुवासना संसारले देखोस्। हाम्रो सुवासना के हो? पर्फ्युम लगाएर आएर मिठो सुवासना दिउँ भन्न खोज्या हो र बाइबलले? होइन, पर्फ्युमको कुरा गरे होइन, अत्तरको कुरा गरे होइन। बाइबलले भन्छ तपाईँको नेचर, कल्चर, तपाईँको कल्चरको कुरा गरेको, जे तपाईँ गर्दै हुनुहुन्छ त्यसलाई देख्दै गर्दा मान्छेले वाह कस्तो मजाको काम गरेको यसले, त्यो देखोस् भनेको। बाइबलले भन्छ तिमीहरू अन्धकारको सन्तानहरू होइनौ तर परमेश्वरका ज्योतिका सन्तानहरू हौ र तिमीहरूको ज्योतिको भलो र असल काम मानिसहरूले देखुन्। तपाईँ ज्योतिको सन्तान हो नि त। अब ज्योतिको संस्कार के हो? उयो यो बत्तीको संस्कार के हो? हामी यस्तो हुनु पर्यो के, एउटा बटन दाबिदिने बित्तिकै ए म बल्नुपर्छ भनेर यसले सोच्नुपर्छ। संस्कार थियो। हामीले एउटा यस्तो संस्कार आफूमा बसालौँ कि ए यसलाई प्रेम गर्नुपर्छ भनेर होइन, त्यसले मुखभरि त्यसले हामीलाई श्रापको बोली बोल्दा, विरोध गर्दा पनि हामीले उसलाई मनमा केही नभएर नै हामीले उसलाई प्रेम निक्लेको निक्ले गर्नु, त्यसलाई भन्छ हामी ज्योतिको सन्तानहरू। बापरे, यहाँ त के मण्डलीमा आएपछि त काउन्सिलिङ राख्नुपर्छ। क्षमा गर्न है तेरो आमालाई, क्षमा गर्न है तिमीहरूको बाउलाई, क्षमा गर न है तिमीहरूको भाइलाई, क्षमा गर न है तिमीहरूको त्यो छिमेकीलाई भन्नको लागि मण्डलीमा पास्टरले घन्टौँ काउन्सिलिङ राख्नुपर्छ। त्यो पनि जबरजस्ती हुन्छ। ल पास्टरले भनेको लागि गरिदिए, अर्को पालि गर्यो भने खुकुरीले हानिदिन्छु। एउटा मान्छेले बप्तिस्मा लियो, बप्तिस्मा लिएछ। बप्तिस्मा लिँदाखेरि अब हाम्रो त डुबाउको बप्तिस्मालाई विश्वास गर्छ नि त, उसलाई त चुर्लुप्पै डुबाएर निकाल्नु पर्यो नि त। पास्टरले यसरी डुबाउँदै गर्दाखेरि हात त पानीमाथि राखेछ अरे कि यसरी एउटा हात चाहिँ। अनि पास्टरले होइन बाबु के गरेको भाइ, सबै डुबाउ बप्तिस्मा हो यो, तिमीले डुब्नुपर्छ भने। होइन पास्टरज्यू सबै डुबाइदिनुहोस्, मेरो यो हात चाहिँ नडुबाइदिनुहोस् भने। किन हात चाहिँ नडुबाउनु भनेको भन्दाखेरि त अस्तिको दिन त्यो फलानुले मलाई यस्तो भनिरहेको थियो, यो हात चाहिँ नडुबाइदिनुहोस्, त्यसलाई गएर म पहिला दाँत झारेर आउँछु भने। कतिको त्यस्तै भएको छ, जिउ त डुबो मुखै डुबेको छैन। मैले अस्तिको पालि पनि भन्दै थिएँ नि, एउटा गाउँमा आएर त्यो गाउँका सबै मान्छेहरूलाई, विश्वासी गाउँ सबै मान्छेहरूलाई सिंहले खाइदिएछ अरे, बाघ सिंह आएर खाइदिएछ, सबै खाएछ। मान्छे गएर हेर्दाखेरि त मान्छेको यो मुख मात्रै थुतुनो मात्रै बाँकी रह्यो, सबै जिउहरू सबै खाइदिइसक्यो तर मुख चाहिँ खाएकै छैन अरे। अनि एउटाले गएर सोधे अरे, होइन जिउ सबै खानेले यो मुख चाहिँ किन नखाएको भन्दाखेरि के भनेर थाहा छ? होइन सबै कुरो त पवित्र भएछ अथवा बप्तिस्मा भएछ, यो मुखको त बप्तिस्मा भएको रहन्छ, त्यो हुनाले नखाएको। बुझ्नुभयो मैले के भने? सम्पूर्ण रीतिले हामी क्रिस्चियन त भयौँ, परमेश्वरको सन्तानै भएनौँ। सम्पूर्ण रीतिले क्रिस्चियन त भयौँ, त्यसै कारण हामीले कतिचोटि आफ्नै मण्डलीको विश्वासीहरूलाई फुर्ती लाउनको लागि के भन्छौँ, म 35 वर्ष भइसक्यो विश्वास गरेको, के सिकाउँछौ तिमीले मलाई भन्नको लागि हामी विश्वासी भयौँ। तर हामी परमेश्वरको सन्तान मानिसले विश्वासीले नै देखेन। हाम्रो संस्कार के हो? सन्तानले आफ्नो संस्कार बिर्सिनु हुँदैन। तपाईँले छिमेकीलाई फर्कुनुहोस् त, सन्तानले आफ्नो संस्कार बिर्सिनु हुँदैन भन्नुहोस् त, यसरी औँला देखाएर, औँला देखाएर भन्नुहोस्, सन्तानले आफ्नो संस्कार बिर्सिनु हुँदैन। हामीले विरोध गर्नै हुँदैन।
यो मुख त विरोध गर्नको लागि परमेश्वरले एक नम्बर बनाएकै होइन, आशीर्वाद दिनको लागि, जीवन बोल्नको लागि। बाइबलले भन्छ, एउटा बुद्धिमानी मानिसको बोलीले, नम्र बोलीले रिसलाई पनि शान्त बनाउँछ। धर्मीको बोली जीवनको रुख जस्तै हो। वाह, कस्तो दामी कुरा भन्छ। एकले अर्कालाई भेट्दाखेरि त हामी त "गड ब्लेस you, प्रभुले तपाईँलाई आशिष गरून्", हामी त त्यस्तो भन्नुपर्ने हो। हालेलुया। यो हाम्रो संस्कार हो, the culture, kingdom culture. यो उद्धार पाउनको लागि र स्वर्ग जानको लागि मात्रै उद्धारको परिपुर्णता होइन। उद्धारको परिपुर्णता नै तपाईँलाई येशू जस्तै देखाउनु हो। आमेन। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्याय 3को 18 यसरी लेखिएको छ, तर नढाकिएको मुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै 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 हामी सबैजना भनेको छ। आमेन। हामी सबैजना, अर्थात् उहाँलाई विश्वास गर्नेहरू, उहाँका सन्तानहरू, हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ, एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। के कुन रूपमा? त्यही रूपमा, अर्थात् हाम्रो प्रभुको रूपमा हामी बदलिँदै जान्छौँ। यो कुन बेला भनेको? प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको बारेमा भनेको। जब प्रभु येशू ख्रिस्ट दोस्रो आगमनमा आउनुहुनेछ र त्यो आगमनमा जब हामी एउटा महिमादेखि अर्को महिमामा जान्छौँ नि, त्यो बेलामा बाइबलले भन्छ हामी बदलिनेछौँ। तर हामी दिन प्रतिदिन के रूपमा होइन, तर क्यारेक्टरमा, चरित्रमा, चरित्रतामा हामी बदलिनुपर्छ। र बाइबलले भन्छ, जब हामी उहाँ जस्तै, त्यो दिन हामी उहाँ जस्तै हुनेछौँ। यसको मतलब उद्धारको परिपुर्णता त हामी उहाँ जस्तै हुनु रहेछ नि त। किन तपाईँलाई थाहा छ? किन थाहा छ? किनभने सुरुमा उत्पत्ति 1 अध्यायमा 1को 26मा परमेश्वरले उहाँको वचनमा लेखिएको छ, उहाँले भन्नुभयो, आओ हामी मानिसलाई हामी जस्तै बनाऊ। उहाँले हामीलाई उहाँ जस्तै बनाउनु भएको लागि पाप आयो, समस्या आयो, हामीले हाम्रो क्यारेक्टरलाई, परमेश्वरको क्यारेक्टरलाई हामीले बिर्स्यौँ, उहाँको संस्कारलाई बिर्स्यौँ। अब हामी के पापको संस्कारमा हुर्क्यौँ। तर येशू आउनुभयो फेरि पिता चिनाउनलाई। र येशू आउनुको सबैभन्दा बलियो पक्ष चाहिँ उहाँले तपाईँ र मलाई फेरि पिता जस्तै बनाउनुको लागि आउनुभयो। बिग्रेको संरचनालाई फेरि पुनर्निर्माण गर्नको लागि आउनुभयो। किनभने हामी त बिग्रेको थियौँ, भत्केको थियौँ। तपाईँलाई उहाँले उत्पत्तिको 1को 26 जस्तै बनाउनु भयो। हामी त्यही हुनुको लागि नै येशू आउनुभएको। त्यसै कारण यहाँ बाइबलले भन्छ कि हामी जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ, उद्धार केवल एउटा ढोकाको काम मात्रै हो। उद्धारले एउटा ढोकाको काम मात्रै गर्यो, तर हाम्रो पाइला र लक्ष्य चाहिँ उहाँ जस्तै बन्नु हो। हाम्रो संस्कार भनेकै उहाँ जस्तै हुनु हो। 25 वर्षको र 10 वर्षको विश्वासी, पुरानो पुरानो विश्वासी र नयाँ विश्वासी भन्नुको निम्ति होइन। आमेन, आमेन। सबैले भनौँ न, आमेन।